समानुभूति नेपालको टोली हरेक दिन करिब 15 घण्टा खटिन्छ। बिरामीका कुरुवा आफै पनि खाना बनाउनेदेखि वितरणसम्मको काममा हातेमालो गर्छन्। तुलसी श्रेष्ठ स्वयं कतार एयरवेजको किचनमा काम गर्थे। त्यही अनुभवले उनलाई हजारौंको पेट भर्ने सेफ बनाइदियो। यस काममा उनकी श्रीमती र परिवारले पनि उनलाई साथ दिइरहेको छ। आज समानुभूति नेपालमा 20 देखि 25 जना बिरामी र कुरुवाहरू बस्छन्। ब्रेन ट्युमर भएका, हातखुट्टा भाँचिएका, जन्मजात रोगले पीडित, जसलाई काठमाडौँ आएर बस्ने ठाउँ छैन, उनीहरूलाई पनि यहाँ आश्रय मिल्छ।
हामीसँग चाहिँ विशेष गरेर एकदम दूर दराजबाट, गाउँ गाउँ बस्ती बस्तीबाट आउनुभएका एकदमै विपन्न बिरामीका अनि बिरामीका कुरुवाहरू हामीसँग जोडिनुहुन्छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले दैनिक रूपमा 700 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ हामीले अहिले निःशुल्क खाना सेवा पुर्याइरहेका छौँ।
तपाईँ कल्पना गर्नुहोस्, दूरदराजको गाउँबाट आएका ती विपन्न परिवार अस्पतालको बेडमा आफ्ना बिरामीहरूलाई हेर्दै बाहिर खाली पेट लिएर आँसु झार्दै गरिरहेका हुन्छन्। त्यो बेला तुलसी श्रेष्ठ उनको टोली तातो दाल भातको थाली लिएर पुग्छ। थालीसँगै तपाईँ एक्लै हुनुहुन्न है, साथमा हामी छौँ भन्ने सन्देश पनि। साँचो परिवर्तन सधैँ ठुला कामबाट मात्र होइन, सानो प्रयासबाट पनि सुरु हुन्छ। आज हजारौंलाई खाना खुवाउने यो यात्रा एउटा मानिसको पीडा कम गर्ने मलम बनेको छ। आज तुलसी श्रेष्ठ र समानुभूति नेपालले दयाले जीवन बदल्न सक्छ, सहयोगी हातहरूले मानिसमा आशा जगाउन सक्छ भन्ने सिकाइरहेको छ। अब प्रश्न हामी सबैलाई छ कि हामी पनि अरूको पीडामा हात बढाउन तयार छौँ त? यदि तपाईँहरू पनि तुलसी श्रेष्ठको खाना खुवाउने काममा हातेमालो गर्न चाहनुहुन्छ भने उहाँको फोन सम्पर्क नम्बर दिएको छ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अभियानलाई साथ दिन धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद।